नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। भारतीय सीमा सुरक्षा बल एसएसबीको गोली लागि कञ्चनपुरमा हिजो एक नेपालीको मृत्यु भएको विरोधमा पश्चिमका जिल्लामा प्रदर्शन सुरु भएको छ। भारतीय ज्यादती र नेपाल सरकारको गैरजिम्मेवारपूर्ण व्यवहारका कारण नेपालीको ज्यान गएको दावी गर्दै कञ्चनपुर, कैलाली लगायतका जिल्लामा प्रदर्शन सुरु भएको हो। कैलाली स्थित नेपाल भारत सीमा क्षेत्र गौरी फन्टामा हत्याको विरोधमा माओवादी केन्द्र र नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले विरोध प्रदर्शन गरेका हुन्। करिब 500 को संख्यामा रहेका प्रदर्शनकारीले सीमा क्षेत्रमा रहेको भन्सार कार्यालयको ब्यारियर तोडेका छन्। भारतीय सीमा प्रवेश गर्न खोज्दा प्रदर्शनकारी र नेपाल प्रहरीबीच सामान्य झडप भएको सहकर्मी चित्राङ थापाले जनाएका छन्। उनीहरूलाई प्रहरीले सीमा क्षेत्रमै रोकेको छ। हत्याको विरोधमा महेन्द्रनगरमा समेत प्रदर्शन भएको छ। उनीहरूले भारतीय ज्यादती विरुद्ध नाराबाजी गर्दै महेन्द्रनगर घटनास्थल पुनर्वास लगायत क्षेत्रमा प्रदर्शन जारी राखेका छन्। सीमा क्षेत्रबाट 500 मिटर भित्र नेपाली भूभागमा निर्माण गरिएको कलभटका विषयमा भारतीय पक्षसँग विवाद हुँदा हिजो एसएसबीले चलाएको गोली लागि स्थानीय गोविन्द गौतमको मृत्यु भएको थियो। यसैबीच मृत गौतमको शव यात्रा गर्ने तयारी भए पनि सम्भावित झडपलाई ध्यानमा राखी प्रहरीले शव आफन्तलाई दिएको छैन। स्थानीय प्रशासनले सो क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारेको छ। सीमा क्षेत्रमा सशस्त्र र नेपाल प्रहरी परिचालन गरिएको छ भने मुख्य चोकमा संयुक्त सुरक्षा फौज परिचालन गरिएको प्रमुख जिल्लाधिकारी मनोज प्रसाद खनालले बताउनुभयो। सरकारले राजपत्रमा प्रकाशित गरेसँगै आजबाट 744 वटा स्थानीय तह कार्यान्वयनमा आएको छ। यो सँगै संवैधानिक व्यवस्था अनुसार यसअघि अस्तित्वमा रहेका 3157 गाविस र 217 नगरपालिका स्वतः खारेज भएका छन्। उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले कार्यभार सम्हाले लगत्तै सिंहदरबारमा पत्रकार सम्मेलन गरी स्थानीय तह कार्यान्वयनमा आएको घोषणा गर्नुभएको हो। नयाँ संरचना अनुसार 4 महानगर, 13 उपमहानगर, 246 नगरपालिका, 481 गाउँपालिका बनेका छन्। यस्तै वडाहरूको संख्या 6680 पुगेको छ। स्थानीय तह पुनर्संरचनाबारे जानकारी दिँदै उपप्रधानमन्त्री थापाले आगामी वैशाख 31 गतेका लागि निर्धारित स्थानीय तह निर्वाचनमा गम्भीरतापूर्वक लाग्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। स्थानीय तह पुनर्संरचना आयोगले 719 गाउँपालिकाको संख्या निर्धारण गर्दै सरकारलाई प्रतिवेदन बुझाएको थियो। तर विभिन्न जिल्लामा विवाद देखिएपछि तत्कालीन स्थानीय विकास मन्त्री हितराज पाण्डेको संयोजकत्वमा गठित कार्यदलले 744 तह निर्धारण गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सप्तरी घटनाको विरोधमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको संघीय गठबन्धनले आह्वान गरेको बन्दको प्रभाव काठमाडौँ उपत्यकामा सामान्य परे पनि तराईको जनजीवन भने प्रभावित भएको छ। तराईका अधिकांश जिल्लामा यातायात चल्न सकेको छैन। उद्योग, कल कारखाना र शैक्षिक संस्था पनि बन्द भएका छन्। काठमाडौँ उपत्यकामा उल्लेख्य मात्रामा सवारी साधन चलेका छन्। बजार पसल पनि अधिकांश खुलेको छ। शैक्षिक संस्थाहरू भने बन्द रहेको प्रहरीले जनाएको छ। बन्दमा हुने सम्भावित तोडफोडलाई मध्यनजर गर्दै प्रहरीले मुख्य मुख्य चोकमा सुरक्षा तैनाथी बढाएको छ। बन्दका कारण कलंकी र कोटेश्वर नाका भएर चल्ने लामो दूरीका सवारी साधन चल्न सकेका छैनन्। बन्द गराउँदै हिँड्ने गठबन्धनका 43 नेता कार्यकर्तालाई प्रहरीले बिहान ललितपुरको सातदोबाटो र पुलचोकबाट नियन्त्रणमा लिएको छ। भक्तपुरको चारदोबाटोबाट पनि 9 जना बन्दकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। तराई मधेसका अधिकांश जिल्लामा भने बन्दको प्रभाव परेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। मधेसी मोर्चाले गरेको बन्दका कारण धनकुटाको जनजीवन समेत प्रभावित भएको छ। बन्दका कारण लोकसेवा आयोगले सञ्चालन गरेको परीक्षा दिन बाह्य जिल्लाबाट धनकुटा जान कठिनाई भएको छ। कैयौं परीक्षार्थी घण्टौं पैदल हिँडेर सदरमुकाम पुगेका छन्। मोर्चाका कार्यकर्ताले सप्तरीको राजविराजस्थित मलेठ गाविसमा गैरराती एउटा बसमा आगजनी गरेका छन्। आग लागेबाट सो बस पूर्ण रूपमा जलेको हाम्रा सहकर्मीले जनाएका छन्। सप्तरी घटनापछि मोर्चाले आह्वान गरेको बन्दको आज चौथो दिन पनि मुख्य तथा भित्री राजमार्गहरू ठप्प रहेका छन्। बन्दका कारण त्यहाँको दैनिकी कष्टकर बन्दै गएको छ। यसैबीच सप्तरीमा गत सोमबार भएको घटनामा परी मृत्यु भएका 4 जनाको आज शव यात्रा गरिँदैछ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको शवलाई अपराह्न सप्तरी हुँदै जनकपुरसम्म शव यात्रा गरिने सद्भावनाका केन्द्रीय सदस्य योगेन्द्र यादवले जानकारी दिनुभयो।
दुई साताको स्थगनपछि व्यवस्थापिका संसद बैठक आज बस्दैछ। संविधान संशोधन प्रस्ताव अघि बढाउँदै गत फागुन 12 गते बसेको संसद बैठक गत 19 गतेका लागि बोलाइए पनि सूचना टाँसेर आजसम्मका लागि स्थगित भएको थियो। बैठक केही बेरमा बस्दैछ। बैठकमा संविधान संशोधन विधेयक संशोधन प्रस्तावसहित प्रस्तुत हुन बाँकी भए पनि आजको बैठकमा भने निर्वाचन लगायत अन्य केही विधेयक मात्र प्रस्तुत हुने संसद सचिवालयले जनाएको छ। आजको बैठकमा निर्वाचन क्षेत्र निर्धारण विधेयक, पूर्व पदाधिकारीको सुविधा वृद्धि लगायत केही विधेयक प्रस्तुत हुनेछन्। यसैबीच सप्तरीमा 4 जनाको ज्यान जाने गरी भएको घटनाबारे प्रमुख प्रतिपक्षी नेकपा एमाले आजको बैठकमा पार्टीको धारणा राख्ने भएको छ। अध्यक्ष केपी शर्मा ओलीले आजको बैठकमा सम्बोधन गर्ने एमाले जनाएको छ। सप्तरीमा कंग्रेस, माओवादी केन्द्र र मधेसी मोर्चाले संयुक्त रूपमा आफ्ना शीर्ष नेताको हत्या प्रयास गरेको आरोप लगाउँदै आएको एमाले घटनाबारे संसदलाई जानकारी गराउन लागेको सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। हौस्, यिनै प्रसंगसँगै दिउँसो 1 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।